हामीलाई धेरैजना मान्छेहरूले चाहिँ सर मेरो घर चाहिँ पुरानो घर छ, त्यो घरलाई भत्काएर नयाँ घर बनाउँ कि त्यही घरलाई रेनोभेसन गरौँ भनेर सोध्नुहुन्छ। र रेनोभेसन गर्दाखेरि चाहिँ के गर्ने, कसरी गर्ने र रेनोभेसन किन गर्ने भनेर पनि सोध्नुहुन्छ। यो सबैको एकमुष्ट जवाफ चाहिँ आज म तपाईँहरूलाई लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब घरलाई रेनोभेसन गर्नुको प्रमुख कारण भनेकै तपाईँहरूको घर पुरानो घर चाहिँ कि पुरानो भएर हुनसक्छ कि चाहिँ तपाईँको रिक्वायरमेन्ट चाहिँ पुरा नभएर। पहिला चाहिँ परिवार सङ्ख्या एकदमै सानो हुँदाखेरि तपाईँहरूले सानो घर बनाउनुहुन्छ र त जब परिवार सङ्ख्या चाहिँ बढ्दै जान्छ तपाईँहरूले चाहिँ घरको साइज बढाउनु पर्ने हुन्छ, अथवा चाहिँ तपाईँले पहिला घर बनाउँदाखेरि चाहिँ एकदमै पुरानो डिजाइनको अथवा चाहिँ सामान्य ठेकदार लगाएर प्यासेज सिस्टममा घर बनाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो सबैलाई चाहिँ अब मोडर्न लुक्स दिनलाई होइन, नयाँ अब परिवर्तित समाजहरू सँगसँगै तपाईँहरूले आफ्नो घरलाई पनि परिवर्तन गर्नको लागि खासमा चाहिँ घर रेनोभेसन गर्ने हो। र रेनोभेसन गर्दाखेरि के के गर्ने भनेर आज म तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु। अब तपाईँहरूले आफ्नो घरलाई रेनोभेसन गर्दै हुनुहुन्छ भने यदि तपाईँको घर प्यासेज सिस्टममा छ अथवा चाहिँ सटर सिस्टममा छ भने चाहिँ त्यस्तो घरलाई चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई हटाएर चाहिँ नयाँ ओपन खाले डिजाइन दिन पनि सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ अब पुरानो घरको चाहिँ कलरहरू गइसकेको हुन्छ, पुटिङहरू चाहिँ चर्किसकेको, फुटिसकेको, उप्किसकेको हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ नयाँ पुटिङ लगाएर नयाँ पेन्टिङ गर्नुभयो भने कलरले पनि तपाईँको घरलाई चाहिँ नयाँ बनाइ नै हाल्छ। र त्यसै गरी अर्को भनेको तपाईँको यदि घरभित्रको किचनहरू चाहिँ एकदमै नर्मल कन्डिसनको छ होइन, सामान्य खालको छ भने त्यसलाई पनि रेनोभेट गरेर तपाईँहरूले र मोडुलर किचन चाहिँ बनाउन सक्नुहुन्छ। त्यसै गरी अब टाइल्सहरूकै कुरामा जाउँ। अब तपाईँहरू पहिला अब केही वर्ष अगाडि बनाएको घरहरूमा चाहिँ टाइल्सको डिजाइनहरू छुट्टै र पुरानो खालका हुन सक्छन्, तर आज चाहिँ अब तपाईँको नयाँ खाले टाइल्सहरू होइन, भिट्रिफाइड होइन, सेरामिक टाइल्सहरू पनि बजारमा आइसकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले टाइल्सहरू चेन्ज गर्न सक्नुहुन्छ, अथवा होइन टाइल्सले चाहिँ एकदमै चिसोको महसुस भयो भने तपाईँहरूले चाहिँ त्यसमा पार्केटिङ पनि गर्न सक्नुहुन्छ होइन। त्यसै गरी भर्याङहरूमा पनि तपाईँले सामान्य मार्बलहरू, ग्रेनाइटहरू लगाएको हुनसक्छ, त्यसमा अब नयाँ खाले मार्बल ग्रेनाइटहरू पनि लगाउन सक्नुहुन्छ, अथवा चाहिँ काठकै रेलिङहरू हालेर अथवा चाहिँ पार्केटिङै गरेर पनि भर्याङलाई नयाँ लुक्स दिन सक्नुहुन्छ। अब यदि तपाईँको घर चाहिँ पहिला प्यासेज सिस्टम थियो अथवा चाहिँ कोठा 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 थियो भने त्यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ भत्काएर त्यसमा चाहिँ अब डबल सिलिङ हाइटहरू पनि निकाल्न सक्नुहुन्छ होइन। त्यसै गरी भर्याङको ओरिएन्टेसन चेन्ज गर्न सक्नुहुन्छ, घरको लुक्सलाई नै चेन्ज गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको त्यही घरलाई भत्काएर नयाँ घर बनाउनु भन्दा चाहिँ धेरै नै पैसा चाहिँ सस्तो पर्न जान्छ र तपाईँको घर चाहिँ पहिलाको भन्दा एकदमै फरक पनि बन्न जान्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई खर्च पनि बच्ने भयो र तपाईँले चाहिँ केही वर्षको अन्तरालमै नयाँ घरको चाहिँ अनुभूति पनि पाउनुहुनेछ। अब त्यसै गरी अब यदि तपाईँको घर चाहिँ पहिले नै मोडर्न डिजाइनमा गराउनु भएको थियो, तर तपाईँको चाहिँ अब अहिले चाहिँ अब होइन, अब केही फ्ल्याटहरू चाहिँ अब रेन्टमा लगाएर रेन्टल इन्कम पनि गरौँ होइन, बसेर अब घरमै बसेर पनि केही चाहिँ आय आर्जन गरौँ भन्ने लाग्छ भने त्यसलाई पनि चेन्ज गरेर तपाईँहरूले चाहिँ फ्ल्याट सिस्टममा अथवा चाहिँ कोठा सिस्टममा घर बनाएर रेन्ट दिएर त्यसबाट चाहिँ आय आर्जन पनि गर्न सक्नुहुन्छ। त्यस कारणले घर रेनोभेसन गर्ने थुप्रै कारणहरू छन्। तपाईँको कारण के हो होइन, त्यो कारण हामीलाई भन्नुहोस्, अनि त्यही कारण अनुसार नै हामी चाहिँ तपाईँलाई कस्तो घर चाहिएको हो, तपाईँले के गर्न खोजेको हो हामी बुझिहाल्छौँ र तपाईँको घरलाई त्यही अनुसार रेनोभेट गरेर तपाईँहरूलाई हस्तान्तरण त गरि नै हाल्छौँ। त्यसैले यदि तपाईँको घर पनि रेनोभेट गर्नुपर्ने छ अथवा चाहिँ मर्मत गर्नुपर्ने छ भने हाम्रो राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनलाई सम्पर्क गर्नुहोला। राइजअपले नयाँ घर मात्र बनाउँदैन, पुरानो घरलाई रेनोभेट गरेर नयाँ लुक्समा पनि दिन्छ। हाम्रा थुप्रै प्रोजेक्टहरू त्यस्तै छन्, हामीले जसलाई चाहिँ रेनोभेट गरेका छौँ, रेट्रोफिटहरू गरेका छौँ। त्यस कारणले यदि तपाईँको घर पनि रेनोभेट गर्नुपर्ने छ भने आजै राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनमा आएर तपाईँहरूले कन्सल्ट गर्न सक्नुहुन्छ हामीहरूसँग र तपाईँको घरको प्रोजेक्ट चाहिँ एकदमै छिटो नै सुरु गर्नलाई हामी तयार छौँ। त्यसै कारण ढिलो नगरिकन राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनलाई सम्पर्क गर्नुहोला है त।